हामी प्रजातन्त्रमा विश्वास गर्छौं भनिकन गर्व गर्ने दिन फेरि आउँदैछ, धेरै पर छैन। त्यसैले नेपाली कांग्रेस अब बलियो हुन्छ। यो पार्टी को सभापति बन्छ को बन्दैन त्यो पछिको कुरा हो। समय आएपछि सबैजना बसिकन सल्लाह गरेर मात्रै को सभापति बन्छ त्यो कुरा हुन्छ। तर अहिले भने हामीहरू तीनजना एकजुट भइकन अगाडि बढेका छौँ र जिल्ला जिल्ला मलाई लाग्छ हामी तीनजनाले घुम्नुपर्ने पनि मैले आवश्यकता देखेँ। मोरङमा एकदमै उत्साह आयो। हाम्रो फाउन्डेसनको कार्यक्रम थियो, गिरिजाबाबुको फाउन्डेसनको, त्यो कार्यक्रममा पनि धेरै सहभागिता भयो र सहभागितामा पार्टीकै साथीहरू बढी हुनुहुन्थ्यो, सबै पार्टीका साथीहरू हुनुहुन्थ्यो, सभापतिहरू हुनुहुन्थ्यो, पूर्वाञ्चलबाट प्राय सबैको त्यहाँ उपस्थिति थियो र त्यसले एकदम एउटा ऊर्जा दिएको छ र यो ऊर्जालाई हामी विस्तार गर्दै पार्टीको साथीहरूको बीचमा जान्छौँ र पार्टीको सङ्गठन गर्छौँ र पार्टीमा अलिकति पनि कोही निराश हुनुपर्ने म आवश्यकता देख्दिनँ। किनभनेदेखि नेपाली कांग्रेस अहिले पनि बलियो छ। धेरैचोटि नेपाली कांग्रेस सिद्धियो सिद्धियो भन्ने हल्ला हुन्थ्यो, तर फेरि नेपाली कांग्रेस चुनाव जितेर आउँथ्यो, यस्तो पनि हामीले देखेका छौँ। त्यसैले यो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो र नेपाली जनताले प्रजातन्त्र चाहेको छ। नेपाली जनताले प्रजातन्त्रलाई नै पहिलो प्राथमिकता दिएको छ र प्रजातन्त्रको आन्दोलन पनि नेपाली कांग्रेसले यही जनताको भावना अनुसार आन्दोलन गर्दै आएको छ। अब हामीले यो प्रजातन्त्रलाई नै बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ। हामी कमजोर भयौँ भने, नेपाली कांग्रेस कमजोर भयो भन्ने जुन हल्ला भइरहेको छ त्यसमा हो, अहिले हेर्दाखेरि हामी कमजोर देखिन्छौँ। हामीले चुनावमा सिटहरू एकदमै कम ल्याएका छौँ, सबैतिर हामी हारेका छौँ, ठिक छ, त्यस्तो समय पनि आउँछ, तर यही समय रहिरहेको छ भन्ने पनि छैन। नेपाली कांग्रेसमा फेरि ऊर्जा आउँछ, फेरि पार्टीको साथीहरू अगाडि बढ्नुहुन्छ, काम गर्नुहुन्छ र यो पार्टीलाई बचाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र नेपाली जनताले प्रजातन्त्र चाहेको छ र कुनै हालतले पनि कसैले पनि यो प्रजातन्त्रलाई मास्छु, प्रजातन्त्रलाई समाप्त पार्छु र प्रजातान्त्रिक पद्धतिलाई पनि समाप्त पार्छु भनेर सोचेको छ भने ऊ आफै समाप्त हुन्छ, तर देश समाप्त हुँदैन, प्रजातन्त्र समाप्त हुँदैन। नेपाली कांग्रेस अहिले कमजोर देखे पनि नेपाली कांग्रेस बलियो हुँदाखेरि नेपाली कांग्रेसले जहिले पनि देशको समस्यालाई सम्बोधन गरेको छ। जहिले पनि नेपाली कांग्रेसले नेपाली कांग्रेसको इतिहास हेर्नुभयो भनेदेखि, अस्तिसम्मको इतिहास, अहिले भर्खरको इतिहास पनि हेर्नुभयो भनेदेखि शान्ति प्रक्रियादेखि लिकन हरेक कुराको समाधान नेपाली कांग्रेसले गरेको छ र मुलुकमा जति पनि अस्थिरता आउँछ त्यसको समाधान पनि नेपाली कांग्रेसले दिएको छ। र अब हामीले विकासलाई अगाडि बढाउने हो र नेपाली कांग्रेस नै पहिलो पार्टी हुन्छ, पहिलो नेपाली कांग्रेसकै कदम अगाडि बढ्छ जसले विकास गर्छ र यो मुलुकको सबै अस्थिरतालाई समाप्त पारेर यो मुलुकलाई फेरि उचाइमा लिएर जान्छ र हरेक नेपालीले गर्व गर्न सक्छन् कि हामी नेपाली हौं, हामी प्रजातन्त्रवादी हौं, हामी प्रजातन्त्रमा विश्वास गर्छौं भनिकन गर्व गर्ने दिन फेरि आउँदैछ, धेरै पर छैन। त्यसैले नेपाली कांग्रेस अब बलियो हुन्छ, यो पार्टी बलियो भइकनै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यति ठ्याक्कै अब सुजाता कोइराला एउटा काङ्ग्रेसमा यस्तो एउटा प्रतिनिधि पात्र जसको आज आवश्यकता छ नेपाली राजनीतिमा, किनभने गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि जुन पहल गर्नुभयो, संविधान सभाको निर्वाचन भयो, संविधान सभाबाट संविधान जारी भयो, त्यो संविधान कार्यान्वयन भइसकेको अवस्थामा अब सुजाता कोइरालाले काङ्ग्रेसको नेतृत्व दिन सक्ने अवस्थाबाट आफू ब्याक भएन, शेखर र शशाङ्कलाई किन साथ?
होइन, अब हेर्नुहोस्, पार्टीमा सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, सबैको आफ्नो आफ्नो अस्तित्व हुन्छ, क्षमता हुन्छ र सबैको आफ्नो आफ्नो क्षमता छ। सबैले सभापतिमा लड्न पनि सक्दैन, सबैले एउटै पद 10 जनाले लिन पनि सक्दैन। त्यसैले मलाई लाग्यो बरु म ब्याक भएर पनि म सहयोग गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्। जो कोही पनि सभापति हुन सक्छ, कोइराला नै हुन्छ भन्ने पनि छैन। कोइरालाहरू अहिले एकजुट भएको कारण पार्टी बचाउनकै लागि हो, अरू केही होइन। सङ्गठनलाई बलियो बनाउनकै लागि हो, पदको लागि होइन। अस्ति बोली पनि सक्नुभएको छ शशाङ्क कोइरालाले शेखर कोइरालाले बोली पनि सक्नुभएको छ र म पनि तपाईहरुलाई त्यो भन्न चाहन्छु। अरू पार्टीमा धेरै साथीहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो ठाउँमा सङ्घर्ष गरेको इतिहास छ, सबैको आफ्नो आफ्नो जिम्मेवारी लिएको छ, सबैको अनुभव छ। त्यसैले सबैजना हामी मिलेरै जानुपर्छ। सबैले मै हुन्छु, मै लड्छु, मै हुन्छु भने फेरि पार्टीमा गुटबन्दी हुन्छ र पार्टी कहिले पनि सुध्रिएर अगाडि बढ्न सक्दैन। पार्टी नै बलियो हो, पार्टीलाई नै हामीले प्राथमिकता दिनुपर्छ र पार्टी नै सर्वोच्च हो र पार्टी नै बलियो हुनुपर्छ र पार्टी नै बलियो भएन भने हाम्रो कुनै अस्तित्व छैन, हाम्रो कुनै पनि अस्तित्व हुँदैन र नेपाली कांग्रेस कमजोर भयो भने देश पनि कमजोर हुन्छ भन्ने कुरा त हामी देखिरहेका छौँ।
त्यसो भए अब काङ्ग्रेस कोइराला परिवार शेखर कि शशाङ्क हुन्छ?
अब त्यो म भन्न सक्दिनँ, अहिले मैले को हुन्छ के हुन्छ कसरी भन्ने पछिको कुरा हो। अरू साथीहरू पनि हुनुहुन्छ, सबैजनाले सल्लाह गर्नुहुन्छ, बस्नुहुन्छ। अहिले समय आएको छैन, अहिले त सङ्गठन गर्ने बेला हो, अहिले हामी सङ्गठन गरेर अगाडि बढ्छौँ।
त्यसो भए शेरबहादुर देउवा पूर्णतः असफल भएको काङ्ग्रेसमा सभापतिमा उहाँले गरेको कार्यशैलीलाई लिएर
अब शेरबहादुरजीले आफ्नो कार्यशैली चाहिँ बदलिन सक्नुहुन्छ भने बदलिँदै राम्रो हुन्छ, नत्र त्यसले चाहिँ पार्टीलाई क्षति पुर्याइराखेको छ। यो कुरा सत्य नै हो। पार्टीमा गुटबन्दी बढ्दै गइराखेको छ। अब यो कसलाई दोष दिने? अब शेरबहादुरजीले उहाँ सभापति हुनुहुन्छ, त्यसैले पार्टीमा जुन एउटा गुटबन्दी देखिएको छ, पार्टीमा सङ्गठन कमजोर देखिएको छ, जिल्ला जिल्लामा सङ्गठन कमजोर देखिएको छ, पार्टीलाई एकताबद्ध बनाउन सक्नुभएको छैन भने त दोष त उहाँलाई जान्छ नि, उहाँले त्यसको जिम्मेवारी त लिनै पर्छ।
अब आउने महाधिवेशनमा शेरबहादुर देउवाको विरुद्धमा अर्को मोर्चाबन्दी बन्छ कङ्ग्रेसमा, जस्तो नयाँ मान्छे चाहिन्छ नि अब कङ्ग्रेस, शेरबहादुर नै फेरि सभापति बन्ने सम्भावना।
अब त सबैजना अब सभापति बन्नको लागि त हामीहरूको तयारी भइरहेको छ नि, सबैजना अरू पनि छन्, शेरबहादुरजी मात्रै हुनुहुन्न यो पार्टीमा, धेरैजना हुनुहुन्छ यो पार्टीमा, धेरैजनाको इच्छा छ सभापति बन्ने। सबैजना हामी छलफल गर्छौँ, को उपयुक्त हुन्छ, को सबैभन्दा बलियो हुन्छ उही सभापति बन्छ।
त्यो शेरबहादुर देउवालाई आउने महाधिवेशनमा तपाईँहरू हराउन सक्नुहुन्छ
अब त्यो बेलाको कुरा हो, अहिले त्यही कुरा नगरौँ। अहिले शेरबहादुरजीलाई हराउने पछार्ने कुरा नगरौँ, अहिले पार्टी बनाउने कुरा गरौँ। अहिले पार्टीकै कसैको विरोध गर्नुभन्दा पनि अहिले पार्टीलाई कसरी बलियो र सङ्गठनलाई बलियो बनाएर लिएर जाने त्यही कुरा गरौँ। सबैभन्दा बलियो जो हुन्छ जनताको बीचमा, पार्टीको क्याडर्सहरूको बीचमा सबैभन्दा बलियो जो हुन्छ उही सभापति बन्नुपर्छ र उसैलाई सबैले समर्थन गर्छन्, चाहे त्यो जोसुकै होस्।
भने शेरबहादुर देउवाले काङ्ग्रेस कमजोर बनायो भन्ने त निष्कर्ष तपाईँहरूको हो नि त अहिलेको।
अब कमजोर त काङ्ग्रेस बनेकै छ, नबनेको होइन, तर यसलाई अब सुधार्ने कमजोर त अब उहाँको केही मिस्टेक्सहरूले, उहाँले गरेका केही क्रियाकलापले त काङ्ग्रेस धेरै कमजोर भएको छ। चुनावभन्दा अगाडि पनि उहाँले लिएको डिसिसनहरू सही डिसिसनहरू थिएन, त्यसले गर्दाखेरि त्यसले प्रभाव पार्यो, चुनावमा पनि प्रभाव पार्यो र हामी चुनाव हार्यौँ पनि। र धेरै कारणहरू छन् हाम्रो पार्टीमा, जस्तो हाम्रो सिद्धान्त जुन छ नेपाली काङ्ग्रेस, हरेक पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ, सिद्धान्तविहीन पार्टी चल्न सक्दैन। पार्टीको एउटा लक्ष्य हुन्छ, सिद्धान्त हुन्छ, विधि नीति हुन्छ, यी सबै कुरा हामीले बिर्सेर आफ्नो सिद्धान्तलाई पनि हामीले बिर्स्यौँ। यो एउटा सोसलिस्ट पार्टी हो, डेमोक्रेटिक पार्टी हो, यो सोसलिजममा विश्वास गर्छ। यो कुराहरू हामीले खै यो उठाएको, यो बिर्सिँदै हामी गइरहेका छौँ र बाटो अर्कैतिर गइरहेको छ। र नेपाली काङ्ग्रेसले बाटो बिराउँदै गएको कारणले नै यो पार्टीको यो दुर्दशा अहिले हामीले भोग्नु परिरहेको छ। तर हाम्रो सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। यही सिद्धान्तलाई टेकेर नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने अर्को चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ, मलाई पुरा विश्वास छ। तर हाम्रो एकता हुनुपर्छ, पार्टीभित्र एक भइकन हामी अगाडि बढ्नुपर्छ।
काङ्ग्रेसले हिन्दू राष्ट्रको अभियान पनि उठाउँछ हो, हिन्दू राष्ट्र
अब यो कुरा त कहिले उठेकै छैन, यस्तो कहीँ पनि उठेको म देख्दिनँ यो कुरा।
हो। काङ्ग्रेसमा हिन्दू राष्ट्रको सम्भावना छैन, काङ्ग्रेस हिन्दू राष्ट्र एजेन्डा लिएर जाँदैन अहिले।
अब अहिले त्यस्तो कुरा केही पनि छलफलमा पनि आएको छैन। मैले त अस्ति पनि तपाईँलाई भने छलफल पनि भएको छैन, यो कुरा उठेको पनि छैन। अब नउठेको कुरालाई मैले कसरी भनौँ?
अब ठ्याक्कै जाँदा नेपालको फरेन पोलिसी कस्तो छ भारतसँग, चीनसँग, अहिलेको प्रधानमन्त्रीले कस्तो
अब हामीहरूको फरेन पोलिसी अब भनौँ न, यो पञ्चशीलको सिद्धान्त जुन छ त्यो एकदम सान्दर्भिक छ र हाम्रो भारतसितको ओपन बोर्डर छ। हाम्रो व्यापारहरू पनि भारतसित आवत जावत व्यापार, स्टुडेन्टहरूको एक्सचेन्जेसहरू, हरेक कुरा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा, वेशभूषा, उठबस सबै भारतसित मिल्छ, त्यसमा कुनै शङ्का छैन। भौगोलिक हिसाबले भारतसित हामीहरू को नजिकता छ, यो कुरा भनिराख्नु पनि पर्दैन, यो सबैले बुझेकै कुरा हो। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध भारतसित एकदमै राम्रो हुनुपर्छ। सम्बन्ध राम्रो भएन भनेदेखि मुलुकलाई पनि त्यसले धेरै क्षति पुर्याउन सक्छ र हाम्रो मुलुकलाई अब विकास गर्नु छ, हामीले सहयोग लिनुपर्छ, भारतको सहयोग लिनुपर्छ, चीनको पनि हामीले त्यत्तिकै राम्रो सम्बन्ध बनाउनुपर्छ। एउटा राम्रो मित्र हो चीन पनि, एउटा छिमेकी हाम्रो गुड राम्रो छिमेकी हो, चीनसित पनि हामीले सहयोग लिन सक्नुपर्छ। तर हाम्रो डे टु डे बिजनेस जुन छ र हाम्रो डे टु डे जुन आवत जावतहरू भइरहेको छ, ओपन बोर्डरहरू पनि छ, समस्याहरू पनि छन्, किनभने ओपन बोर्डर भएपछि समस्या पनि आउँछ, त्यसलाई चाहिँ समाधान गर्दै जानुपर्छ र त्यो समाधान गर्ने क्षमता राख्नुपर्छ हामीले। र हाम्रो बिचमा कन्फिडेन्स पनि हुनुपर्छ र हामीहरूको बिचमा हामीहरू भनौँ न के भन्छ शब्द बिर्सेँ, जस्तो हामीहरू कन्फिडेन्ट हुनुपर्छ र सत्य पनि बोल्नुपर्छ। सत्य बोल्दा कोहीसित पनि डराउनु पर्दैन। आफ्नो मुलुकको हित सबैभन्दा पहिलो हो, आफ्नो जनताको हित सबैभन्दा पहिलो हो। तर त्यसको अर्थ यो होइन कि हाम्रो छिमेकीलाई अप्ठ्यारोमा पार्ने वा सम्बन्ध बिगार्ने त्यस्ता नीतिहरू हामीले लियौँ भनेदेखि त्यसको असर लामो समयसम्म नेपालमा पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले सम्बन्धलाई राम्रो बनाएर आफ्नो हितलाई प्राथमिकता दिएर नेपालको आफ्नो हित, आफ्नो जनता, आफ्नो सबै कुरालाई टप प्रायोरिटी दिएर हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, छिमेकी मुलुकहरूसित राम्रो हुनुपर्छ।
सर हिँड्नुभयो? हिँड्नुभयो? हजुर।
विशेष गरिकन अब भारतसित हामीहरूको भाषाहरू सबै मिल्ने भएकोले अलि सजिलो पनि छ, कुराकानी गर्न पनि सजिलो छ, झगडा गर्न पनि सजिलो छ।
ठ्याक्कै उसको एउटा कुरा जान्नु, यो सरकार सफल कि असफल केपी शर्मा ओली 9 महिनामा 9 महिना प्रधानमन्त्री सफल कि असफल?
अब यो 9 महिना एकदम यो मलाई त हेर्नुहोस् अचम्मै लागिरहेको छ। 2/3 मेजोरिटीको सरकार, हामीले धेरै आशा गरेका थियो कि 2/3 मेजोरिटी आयो भने स्टेबिलिटी आउँछ नेपालमा, अब विकास होला। यत्रो ठुल्ठुलो कुरा सुन्दाखेरि खुसी पनि लागेको थियो, विकास पनि होला भन्ने। तर एउटा विकासको त कुरै छोड्नुहोस्, पुरा यो सरकारी फेलियर भएको छ र अझै विकृतिहरू देखा परेको छ, अस्थिरता आइराखेको छ, अस्थिरता देखिन्छ, स्थिरता आउनुको साटो अस्थिरता देखिन्छ र विकास निर्माणको काम कुनै पनि गति लिएको छैन, कुनै गति लिएको छैन। पुरा ट्याक्सहरू बढाएर जनतालाई झनै अप्ठ्यारो अवस्थामा पुर्याइएको छ। कुनै किसिमको भनौँ न हित हुने काम भएको म चाहिँ देख्दिनँ। म आफै आश्चर्य छु कि यस्तो यो प्रजातन्त्रमा 2/3 मेजोरिटी भनेको एकदम महत्त्वपूर्ण कुरा हो। 2/3 मेजोरिटीको गभर्मेन्ट पनि सक्सेस भएन भनेदेखि यो एकदम खतरनाक हुन सक्छ। र उहाँहरूले किन त्यस्तो चलाउन नसकेको सरकार, किन उहाँहरू एब्सोल्युटली स्ट्यान्ड स्टिल भएको यत्रो हुँदाहुँदै पनि, र यत्रो भ्रष्टाचारले भरिएको छ देश, यति भ्रष्टाचार, यति भ्रष्टाचार कि त्यसको कुनै सीमा नै छैन। मैले त साँच्ची भनेको मैले कल्पना पनि गरेको थिइनँ कि नेपालमा यत्रो भ्रष्टाचार, यति फास्ट भ्रष्टाचार चाहिँ नि एउटा के भन्छ त्यो ऊ फैलिया जस्तो क्या, ज्वरो फैलिन्छ नि, सुर्र फैलिया जस्तो भ्रष्टाचार चाहिँ नि ग्रास रुटमा तलसम्म पुगिसक्यो। यो चाहिँ नि देशको लागि खतरनाक हो। यो देशको यो हामीले गम्भीर भएर हामीले यसलाई समाधान गर्न सकेन भनेदेखि चाहिँ नि यो गम्भीर समस्यामा जान्छ। यो सब कारण नेपाली कांग्रेस कमजोर भएको कारणले नै भएको हो। त्यसैले अब हामी गम्भीर हुनु पर्यो। हामी नेपाली कांग्रेस अब अगाडि बढ्छौँ, अब यो देशको रक्षा गर्छौँ, यो देशमा सुरक्षा दिन्छौँ र हामी यो देशको विकास पनि गर्छौँ भन्ने हामीहरूले प्रतिबद्धता जनाएका छौँ र त्यो हामी गरेर पनि देखाउँछौँ। जय नेपाल।